अर्को नाम रहेको छ आदरणीय एनबी महर्जन, द्वन्द्व निर्देशक तथा निर्देशक हुनुहुन्छ। 300 भन्दा बढी चलचित्रमा द्वन्द्व निर्देशक गरिसक्नु भएको छ।
आज फिल्म इन्डस्ट्री अझ चलायमान हुनुपर्ने अवस्था थियो, त्यतातिरका मुद्दाहरू अझ उठाउनु पर्ने थियो, तर कलाकारहरू आफ्नो मुद्दा छोडेर राजनीतिक मुद्दातर्फ किन लाग्नुभयो? किन यो के को मोह हो?
कलाकारहरूको, चलचित्रकर्मीहरूको पार्टी प्रवेशको चाहिँ त्यो प्रत्यक्ष सम्बन्ध केही पनि छैन।
पार्टीले चाहिँ यस्ता स्रष्टाहरूलाई राष्ट्रिय सभामा, प्रतिनिधि सभामा दाई, कसैलाई केन्द्रीय सदस्य यो चाहिँ गर्नुपर्छ है दाई। यस्ता यस्ता स्रष्टा सम्मानित व्यक्तिहरू हुनुहुन्छ।
नेपालको सबभन्दा पहिलो चलचित्र हरिश्चन्द्र नै हो र नेपालमा छायाङ्कन भएको सिनेमा आमा हो।
माला र टीका लगाएर औपचारिक रूपमा पार्टी सभापतिज्यूको हातबाट यस पार्टीमा प्रवेश गर्नको लागि म सर्वप्रथम निम्तो गर्न चाहन्छु वरिष्ठ मेकअप आर्टिस्ट श्री सन्तु तामाङज्यू। उहाँको नाम लिँदा पनि एकदमै धेरै गौरवको महसुस हुन्छ। बदलिदो आकाशबाट असिस्टेन्ट मेकअप आर्टिस्टबाट सुरु गरेर चाहिँ मायालु चलचित्र मार्फत पहिलो मेकअप आर्टिस्टका रूपमा उहाँ क्रियाशील हुनुहुन्छ र 40 दशकभन्दा बढी भइसक्यो, सरी 4 दशकभन्दा बढी भइसक्यो उहाँ चाहिँ यस क्षेत्रमा हुनुभएको। अर्को नाम रहेको छ आदरणीय एनबी महर्जन, द्वन्द्व निर्देशक तथा निर्देशक हुनुहुन्छ। 300 भन्दा बढी चलचित्रमा द्वन्द्व निर्देशक गरिसक्नु भएको छ।
सबैभन्दा अगाडि मेकअप।
वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जनज्यूलाई हार्दिक हार्दिक स्वागत छ।
एकछिन हजुरहरू यहाँ आइदिनुहोस् त, पछाडि त्यो प्रवेश गर्नेहरू यहाँ लाइनै उभिदिनुहोस् है।
त्यसै
सन्तु यहाँ लाइनै उभ, यहाँबाट अरू मान्छे चाहिँ छोडिदिउँ, यहाँ छोडिदिउँ,
गरी अर्को नाम रहेको छ नेपाल चलचित्र निर्देशक समाजका अध्यक्ष वरिष्ठ सम्पादक रक्षा सिंह राणाज्यू। हाम्रो महासचिव पनि यहीँ हुनुहुन्छ, जनकदीप पराजुलीज्यू। यो संस्थाको अध्यक्ष महासचिव यहीँ हुनु भनेको पुरै संस्थाको चाहिँ आस्था कङ्ग्रेसप्रति हुनु हो।
यता आऊ रक्षा,
अर्को नाम लिन चाहन्छु, नेपाल चलचित्र सङ्घका उपमहासचिव हुनुहुन्छ वरिष्ठ निर्माता वितरक गोपाल काजी कायस्थज्यू। थुप्रै चलचित्रहरूको वितरण गरिसक्नु भएको छ उहाँले, निर्माण गरिसक्नु भएको छ। धेरै धेरै बधाई एवं स्वागत भन्न चाहन्छु। त्यसै गरी अर्को नाम रहेको छ वरिष्ठ निर्माता तथा निर्माण नियन्त्रक हुनुहुन्छ, अत्याधिक मुभी प्रोडक्सन गर्नुहुने आदरणीय मिलन सुवेदीज्यू।
अलिक लाइनले उभिदिउँ अलिक
उर्फ बाटा घरे माइला।
यहाँलाई पनि उर्फ बाटा घरे माइलाको नामले नै प्रख्यात हुनुहुन्छ।
उफ बाबा
हार्दिक हार्दिक स्वागत छ यहाँलाई। त्यसै गरी अर्को नाम रहेको छ अत्यन्तै चर्चित स्क्रिप्ट राइटर, अन्तराल 6 कान 6, छक्का पन्जा जस्ता धेरै चर्चित मुभीका स्क्रिप्ट राइटर अभिमन्यु निरबीज्यू।
बाटा यता छक्का पन्जाको दाइ
धेरै धेरै स्वागत छ यहाँलाई पनि।
एकदमै छक्का भयो अहिले राइटरमा एकदमै अगाडि हाम्रो अभिमन्यु। ल ठिक छ,
त्यसै गरी अर्को नाम रहेको छ निर्माता कलाकार प्रभाकर श्रेष्ठज्यू।
टिका लाउनु हुँदैन, उसको आमा मरेको छ, ऊ मात्र माला मात्र माला मात्र माला मात्र, उसको बाबा बित्नु भएको छ।
धेरै धेरै स्वागत छ हजुरलाई पनि। अर्को नाम रहेको छ वरिष्ठ निर्माता कलाकार सुनिल श्रेष्ठज्यू।
हाम्रो नायक
ए यहाँ छुटेछ है, सरी, मैले अलिकति नाम छुटाएछु एउटा, माफ गर्नुहोला।
त्यो भन्ने
हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ, 4 दशकभन्दा बढी भइसक्यो पत्रकारिता क्षेत्रमा लाग्नुभएको र चलचित्र वीर गणेश मानको निर्देशक पनि हुनुहुन्छ, चलचित्र पत्रकार आदरणीय दाई विजय रत्न तुलाधरज्यू।
निर्देशक एकदमै पुरानो मान्छे हाम्रो, छुटेछ है, सरी है, त्यहाँ ऊ नाम छुटेछ है विजयजी, त्यो ऊ नगर्नु होला।
मैले अघि नाम छुटाएछु, माफ गर्नुहोला।
तिम्रो म लास्टमा भन्छु।
यता आउनुहोस्।
हुन्छ हुन्छ। त्यसै गरी हुनुहुन्छ कलाकार नृपेन्द्र गौतमज्यू।
गणेशमानको निर्देशक क्या दाइ, गणेशमान वीर गणेशमान हुनुहुन्थ्यो त्यसको
कलाकार नृपेन्द्र गौतमज्यू उदयमान कलाकार हुनुहुन्छ, थुप्रै चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ।
रेक्स
अर्को नाम रहेको छ भोजपुरी चलचित्र निर्माता हुनुहुन्छ राजेन्द्र पुरीज्यू।
राजेन्द्र आयो, राजु
छैन, अर्को अब नेक्स्ट
ओके, अर्को नाम रहेको छ निर्देशक शङ्कर महर्जनज्यू।
आएको छैन होइन, राजुलाई बोलाउँ।
उहाँ पनि आउनु। अर्को नाम
अर्को नाम रहेको छ निर्देशक राजु अर्यालज्यू। थुप्रै चलचित्रहरू निर्देशन गरिसक्नु भएको छ उहाँले।
हाम्रो राम्रो निर्देशक
उहाँलाई पनि हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु।
राजु, अब बधाई छ है।
त्यसै गरी अर्को नाम रहेको छ कलाकार हुनुहुन्छ सबिन श्रेष्ठज्यू।
यताबाट आइदिनु सबिन है,
सबिन भाइ।
सबिन श्रेष्ठज्यू उदयमान कलाकार हुनुहुन्छ। त्यसै गरी अर्को नाम रहेको छ, कलाकार हुनुहुन्छ दिनेश तुलाधरज्यू।
अन्तिममा हाम्रो हिरो
दिनेश तुलाधरज्यू।
अन्त्यमा तिम्रो आफ्नै भन, आफै जो।
हुन्छ। दिपज्योति थापा।
दिपज्योति थापा धेरै इनर्जेटिक यङ
धेरै एनर्जेटिक हाम्रो बहिनी।
बहिनी हुनुहुन्छ।
मलाई एकदमै खुसी लाग्छ, हाम्रो पार्टी सभापतिज्यूको हातबाटै मैले गोल्ड मेडल पाएको थिएँ कलेजमा पिके टप भएर। हजुर, उहाँकै हातबाट र उहाँकै हातबाट आज फुलमाला लगाएर चाहिँ कङ्ग्रेस पार्टी प्रवेश हुन पाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी लागेको छ।
करिब करिब सिद्धियो यो।
यथास्थान है।
अब नेपाली काङ्ग्रेसका सभापतिज्यू, हाम्रो प्रिय पार्टी नेपाली काङ्ग्रेसका सहमहामन्त्रीज्यू, यहाँ उपस्थित हुनुभएका पार्टीसँग आबद्ध अरू विशिष्ट व्यक्तिहरू, विशेष त आजको समारोहका एउटा जीवन्त पक्ष नेपाली काङ्ग्रेस पार्टीमा प्रवेश गर्नुभएका लामो समयदेखि मैले सहकार्य गर्दै आएका चलचित्र क्षेत्रका सहकर्मी मित्रहरू, मसँग कार्यरत म आबद्ध रहेको समिति उपसमितिका चाहिँ सहकर्मी साथीहरू, सांस्कृतिक सङ्घका सभापति लगायत पदाधिकारीज्यूहरू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष, चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सबैमा मेरो हार्दिक जय नेपालको न्यानो अभिवादन छ। वास्तवमा नेपाली काङ्ग्रेससँग चलचित्र क्षेत्रको सम्बन्ध कस्तो छ भन्नुहोला भनेदेखि नेपाली चलचित्र इतिहासको पहिलो चलचित्रको निर्देशक नै नेपाली काङ्ग्रेसको संस्थापक सदस्य मध्येको एक डिबी परियार। 2006 सालमा जति बेला प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस, राष्ट्रिय काङ्ग्रेस दुईटा पार्टी मिलेर नेपाली काङ्ग्रेसको स्थापना भयो, त्यो बेलाको संस्थापक सदस्यहरूमध्ये एकजना हुनुहुन्थ्यो देवव्रत परियारजी, जो हरिश्चन्द्र सिनेमाका निर्देशक पनि हुनुहुन्थ्यो। र मेरो विश्लेषणले, मेरो अनुसन्धानले, मेरो अन्वेषणले हरिश्चन्द्रलाई नेपाली सिनेमाको पहिलो चलचित्र नभन्नुको पछाडि यो राजनैतिक कारणले पनि कतै केही काम गरेको छ कि भन्ने आशंकाले एउटा विशाल जरो गाडेको छ मेरो मन मस्तिष्कभित्र र त्यसको अन्वेषण जारी छ। म त्यसको अध्ययन गर्दैछु। तर बेसिक फ्याक्ट भनेको डिबी परियारजी हरिश्चन्द्रका निर्देशक हुनुहुन्थ्यो र उहाँ नेपाली काङ्ग्रेसको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो। र मेरो विचारमा, मेरो अध्ययनका आधारमा नेपाली राष्ट्रिय चलचित्र उद्योगको नेपालको सबभन्दा पहिलो चलचित्र हरिश्चन्द्र नै हो र नेपालमा छायाङ्कन भएको सिनेमा आमा हो। आमा पञ्चायती व्यवस्थाको उपज थियो। राजा महेन्द्रको प्रोपोगन्डा कन्सेप्टको एउटा चाहिँ अभियानका रूपमा त्यो सिनेमा निर्माण गरिएको थियो र हुनसक्छ नेपाली काङ्ग्रेससँग जोडिएको अर्को एउटा इतिहासलाई मेट्नका लागि पञ्चायतका प्रवर्तकहरूले आमालाई नेपाली सिनेमा पहिलो भनेर त्यो ट्यागसँग चाहिँ आबद्ध गराएको हुनसक्छ। यो खोजीको विषय छ, यसमा धेरैले अध्ययन गरिराख्नु भएको छ। समयको क्रमले यसलाई प्रमाणित गर्ला। तर तिनै डिबी परियारप्रति चाहिँ हाम्रो असाध्य धेरै श्रद्धा छ, असाध्य धेरै चाहिँ उहाँ सक्रिय नाट्यकर्मी हुनुहुन्थ्यो। उहाँ चाहिँ नेपाली काङ्ग्रेसप्रति आस्थावान व्यक्तित्व हुनुहुन्थ्यो। त्यसको साथसाथै सङ्गीत नाट्य क्षेत्रमा पनि उहाँको एउटा उल्लेखनीय योगदान छ। भनेपछि चलचित्र क्षेत्र र नेपाली काङ्ग्रेसको सम्बन्ध 2007 सालदेखि नै स्थापित भएको हो। अर्को आजकै यस समारोहले पनि झन्डै झन्डै 80% राष्ट्रिय चलचित्र उद्योग नेपाली काङ्ग्रेससँग आबद्ध भएको कुरालाई प्रमाणित गरेको छ। यहाँ विभिन्न नेपाल चलचित्र कलाकार सङ्घले नाम गरेको एउटा सङ्घलाई छोडेर बाँकी सम्पूर्ण चाहिँ सङ्घ संस्थाको आधिकारिक प्रतिनिधित्व नै यसमा छ। तर यसको बावजुद जति जति बेला नेपाली काङ्ग्रेस राज्य सञ्चालनको जिम्मेवारी लिएर अगाडि बढ्यो, त्यसमा चलचित्र क्षेत्रका लागि चाहिँ यथेष्ट मात्रामा काम हुन सकेनन् कि भन्ने विवेचना पनि जारी नै छ। तसर्थ त्यसका लागि हामीले अहिलेदेखि नै प्रिपरेसन गर्नु छ। त्यो प्रिपरेसनका लागि पनि तपाईँहरूको सहभागिता असाध्य आवश्यक छ, अति महत्त्वपूर्ण छ र यसलाई नेपाली काङ्ग्रेसको र राष्ट्रिय चलचित्र उद्योगको सम्बन्धको एउटा नयाँ बलियो खुड्किलाका रूपमा मैले चाहिँ अनुभूत गरेको छु। तपाईँहरूलाई नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत छ र यो यस्तो एउटा पार्टी हो जसले अभिव्यक्ति स्वतन्त्रतालाई पूर्ण प्राथमिकता दिएर आफ्ना पोलिसिजहरूलाई, आफ्ना नीतिहरूलाई निर्धारण गरेको हुन्छ। तसकारणले पनि हामी नेपाली कङ्ग्रेस पार्टीसँग नजिक हुन पुगेका हौँ। पुनः यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय निर शाहज्यू। अब सानो मन्तव्यको लागि फेरि पनि म जोड्न चाहन्छु काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतज्यूलाई।
वास्तवमा मलाई त पर्दै नपर्ने सभापति। अब आदरणीय पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, यहाँ उपस्थित अग्रणी कला चलचित्रकर्मी कलाकार मित्र साथीहरू, निर शाहजी, सांस्कृतिक सङ्घका अध्यक्ष तीर्थ थापाजी लगायत सम्पूर्णमा हार्दिक जय नेपाल र सम्पूर्ण सञ्चार कलाकार साथीहरू, चलचित्रकर्मी साथीहरू जो यहाँ आज नेपाली काङ्ग्रेसमा औपचारिक रूपमा प्रवेश गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई म नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छु। जब हामी कलाकार भन्छौँ, कलाकारिता भन्छौँ, साहित्य भन्छौँ, सङ्गीत भन्छौँ, यो स्वतन्त्रता बिना, फ्रिडम बिना यो सम्भव छैन। जहाँ अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित हुन्छ, जनताका अधिकारहरू चाहिँ सुनिश्चित हुन्छन्, विधिको शासन सुनिश्चित हुन्छ, कानुनी शासन जीवन पद्धति हुन्छ, त्यो समाजमा मात्रै हरेक नागरिकको जुन स्वतन्त्र चिन्तन छ त्यो चिन्तन प्रस्फुटित हुन्छ। र कलाकार भनेको त्यस्तो एउटा चाहिँ वर्ग हो जसले त्यो स्वतन्त्रताको जग बिना आफूलाई अभिव्यक्त गर्न सक्दैन, जुन क्षमता, जुन चाहिँ स्किल, त्यसको प्रदर्शन गर्न सक्दैन। त्यस हुनाले पनि मलाई लाग्छ लोकतन्त्र र स्वतन्त्रता यसको अनिवार्य आधारशिला हो। त्यस अर्थमा पनि आजको दिनसम्म पनि नेपाली काङ्ग्रेस पार्टी मात्रै यस्तो एउटा पार्टी हो जसले लोकतान्त्रिक मूल्य र मान्यतालाई खालि चाहिँ मौखिक रूपमा बोलेको मात्रै छैन, त्यसलाई अभ्यासमा ल्याउने कोसिस पनि गरिरहेको छ। त्यस हुनाले मलाई लाग्छ जबसम्म हामीले लोकतन्त्रलाई जीवन पद्धति यो नेपालमा बनाउन सक्दैनौँ, अब यो देश चाहिँ अन्यलमा रहिरहेको छ। अहिले पनि जसरी देश अन्यलमा छ, कम्युनिस्ट शासन छ, प्रहसन भइराखेको छ, अब राजनैतिक क्षेत्र नै अब यो कलाकारिता प्रस्तुत गर्ने मञ्च जस्तो, प्रहसन गर्ने मञ्च जस्तो भइराखेको छ। दुर्भाग्यपूर्ण स्थिति छ। त्यसलाई फेरि पनि हामीले चिरेर अगाडि बढ्नु छ र लोकतान्त्रिक संस्था, लोकतान्त्रिक मूल्य र मान्यतालाई देशमा स्थापित गर्नु छ। त्यस अर्थमा तपाईँहरू जस्तो अग्रणी खास गरेर चलचित्रकर्मी साथीहरू, कलाकार साथीहरू नेपाली काङ्ग्रेससँग औपचारिक रूपमा अब जोडिनै पर्यो, होइन भने यो चाहिँ स्वतन्त्रता नै खतरा छ, लोकतन्त्र नै खतरामा छ, विधिको शासन नै खतरामा छ भनेर तपाईँहरूले जुन जोडिने निर्णय गर्नुभएको छ, यो अत्यन्त खुसीको कुरो हो। हामी उच्च सम्मान दिन चाहन्छौँ र तपाईँहरूले यो पार्टीको अङ्ग भएर नेपाली काङ्ग्रेस पार्टीलाई पनि मजबुत गर्न तपाईँहरूको ठुलो योगदान हुनेछ र लोकतन्त्रलाई पनि मजबुत गर्न ठुलो योगदान हुनेछ भन्दै फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
र अब भने यति बेला नेपाली जनताको मन जित्ने बेला आएको छ। नेपाली कङ्ग्रेस सबैको मन जित्न सफल होस्। आगामी चुनावमा धेरैभन्दा धेरै मत ल्याएर अबको सरकार हाम्रो होस्। हामी तपाईँहरूकै मालामा जोडिन आइपुगेका छौँ र यो प्रतिबद्धता व्यक्त गर्छौँ। आज हामी जो जो काङ्ग्रेसमा प्रवेश गरेका छौँ सबैजना मिलेर पार्टीलाई अझै विकास र विस्तार गर्नको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछौँ, यही भन्न चाहन्छु। र अब भने मन्तव्यको लागि म हाम्रा आदरणीय पार्टी सभापति श्रद्धेय श्री शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम सिने कलाकारहरू निर शाहजी लगायत सम्पूर्ण कलाकार साथीहरूलाई हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु र साथै हाम्रो सांस्कृतिक सङ्घ छ, हाम्रो थापाजी यसको अध्यक्ष हुनुहुन्छ, अवश्य नै उहाँहरूले तपाईँहरूलाई चाहिँ बिच बिचमा सल्लाह लिनेदेखि लिएर कार्यक्रममा सहभागी गराउने काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र वास्तवमा भन्ने हो भने हाम्रो देशमा अझै कलाकारलाई सम्मान गर्ने चलन छैन। संसारभरि नै जस्तो भारतमै ठुला ठुला कलाकारहरू चाहिँ नि त्यहाँको राष्ट्रिय सभामा छन्, कोही तल छन् वास्तवमा भन्ने हो भने। त्यस्तै चाहिँ अमेरिकामा त सिने कलाकार गभर्नरै छन् कक्षामा चाहिँ त्यो न्युयोर्कको गभर्नरै सिने कलाकार हो, क्यालिफोर्नियामा त्यस्तै छ। त्यसै कारण चाहिँ यो हाम्रो देशमा अझै वास्तवमा जुन सम्मान सिने कलाकारलाई हुनुपर्ने हो त्यो भइसकेको छैन। मलाई विश्वास छ हाम्रो पार्टीले यो क्रममा अगाडि बढाउनेछ। जुन देशमा यो कलाकारहरू सिने कला खास गरेर सबै क्षेत्रका कलाकारहरूको चाहिँ नि सहभागिता पार्टीमा हुनु जरुरी छ। हाम्रो पार्टी अवश्य नै गर्नेछ भन्ने विश्वास लिएको छु मैले। र चाहिँ नि पहिले के अरे यो एउटा त कलाकारमा फेमस त पहिले राष्ट्रपति भएको छ त्यहाँ, के नाम त्यो एउटा चाहिँ रोनाल्ड रिगन राष्ट्रपति भएको छ अमेरिकाको, त्यस्तो चाहिँ श्रीलङ्कामा भएको छ। त्यस कारण धेरै ठाउँमा त्यस्तो समय भएको बेलामा चाहिँ नेपालमा अझै धेरै पछाडि हुनुहुन्छ तपाईँहरू। त्यस कारण चाहिँ नि हाम्रो पार्टीले अवश्य नै तपाईँहरूलाई उचित स्थान दिनेछ, दिलाउने विश्वास व्यक्त गर्दै तपाईँहरूलाई हार्दिक हार्दिक पार्टीमा स्वागत गर्न चाहन्छु। कोभिडको बेला पनि तपाईँहरू आउनुभयो हाम्रो पार्टीमा, त्यसलाई तपाईँहरूलाई हार्दिक धन्यवादै दिँदै पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। अरू तपाईँहरूलाई अरू पार्टीमा ठाउँ ठाउँमा हामी विभागहरू छन्, कति के छन् त्यो ठाउँमा हामी तपाईँहरूलाई अवश्य नै सम्मानित गर्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद। जय नेपाल।
प्रतिनिधि सभामा दाई कसैलाई केन्द्रीय सदस्य यो चाहिँ गर्नुपर्छ है दाई, यस्ता यस्ता स्रष्टा सम्मानित व्यक्तिहरू हुनुहुन्छ।
र प्रवेश गर्नेहरू सम्पूर्णलाई यहाँ फोटो सिङ्गल सिङ्गल फोटो खिच्नुपर्ने हुन्छ। कृपया एक एक एकजना गरी आइदिनु होला भन्न चाहन्छु।
ल हिसिलालाई पनि भित्र यहाँ त हामीले।
अब यहाँ म भित्र थिएँ, बढी गर्छु हो।
सुनिल श्रेष्ठ।
लिएर त एनबी मगर, सन्तु तामाङ।
होइन, त्यहाँ नओर्लेकोले नि।
सन्तु तामाङ।
अनि उहाँ बिरामी भएको बेलामा हाम्रो डिबी परियार कार्यभार लानुहुन्छ। भनेपछि गजबसँग जोडिया रहेछ नि सिनेमाको इतिहास।
नेपाली फिल्म इन्डस्ट्रीलाई कसरी चलायमान गर्ने तथा सुटिङहरू कसरी सुचारू गर्ने एवं बन्द रहेका हलहरूलाई कसरी खोल्ने भनेर एकजुट हुनुपर्ने अवस्था थियो। तर यतिखेर केही फिल्मकर्मी भने नेपाली काङ्ग्रेस पार्टी जोइन गर्न आइपुग्नु भएको छ र यति बेला म काठमाडौँको बुढा नीलकण्ठ स्थित देउवा निवासमा छु र यहाँ चाहिँ केही कलाकारहरू आज पार्टी प्रवेश गर्ने उद्देश्यसहित आउनु भएको छ। आज यस्तो अवस्था किन आयो त? आज फिल्म इन्डस्ट्री अझ चलायमान हुनुपर्ने अवस्था थियो, त्यतातिरका मुद्दाहरू अझ उठाउनु पर्ने थियो, तर कलाकारहरू आफ्नो मुद्दा छोडेर राजनीतिक मुद्दातर्फ किन लाग्नुभयो, किन यो के को मोह हो? आज हामी यो प्रश्न गर्दै आइपुगेका छौँ र यति बेला चाहिँ म यहाँ देखिरहेछु वरिष्ठ अभिनेता निर शाह, त्यसै गरी रमेश बुढाथोकी हुनुहुन्छ, जो चाहिँ आजको यस अभियानमा प्रमुख भएर चाहिँ उभिनु भएको थियो।
किस्तीहरू लिनुभयो
र मैले अलिकति निर सरलाई जोइन गराउन चाहेँ थोरै। आज जस्तो यो माहौल बन्यो होइन, जस्तो अब फिल्म इन्डस्ट्री कसरी चलायमान हुने, कसरी एक्टिभ हुने भन्ने बहस हुनुपर्ने बेलामा आज यो मोड अलिकति मोडिएको छ यतापट्टि। यो माहौल किन होला, किन आवश्यक पर्यो होला सर?
होइन? अब यो त रेगुलर जुन एक्टिभिटिज हुन्छ हरेक पोलिटिकल पार्टीको, त्यस अन्तर्गत नै अगाडि बढेको अभियान सम्झनुहोस् यसलाई। मानि फिल्म इन्डस्ट्री जस्तो सुकै मोडमा उभिएको अवस्थामा पनि आजको यो अभियान त अगाडि नै बढ्थ्यो होइन। भनेपछि त्यो चलचित्र क्षेत्रको वर्तमान परिस्थितिसँग यो कलाकारहरूको, चलचित्रकर्मीहरूको पार्टी प्रवेशको चाहिँ त्यो प्रत्यक्ष सम्बन्ध केही पनि छैन। अब स्वतन्त्रता, समानता, मुक्ति, माने फ्रिडम, लिबर्टी, यो कुरामा जो चाहिँ बढी आस्थावान हुन्छ नि, ती मानिसहरूको एक प्रकारको चाहिँ लोकतान्त्रिक पार्टीप्रति आकर्षण हुनु स्वाभाविकै हो। त्यही स्वाभाविक प्रक्रियाको एउटा अध्याय हो यो। भनेपछि यसलाई हामीले विशेष किसिमका कुराहरूसँग जोडिराख्नु जरुरी नै छैन। पार्टीको नियमित प्रक्रिया हो भन्नुहोस् न।
धेरै धेरै धन्यवाद।
हजुर।
र यतिखेर मसँग नेपाल चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष एवं चलचित्र निर्माता जो यस अभियानका आज एक प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ, पटक पटक उहाँले यस्तै अभियानहरू गर्नुहुन्छ र नेपाली काङ्ग्रेसमा आबद्ध रहन चाहने व्यक्तित्वहरूलाई, फिल्मकर्मीहरूलाई सिधै यहाँ लिएर आउनुहुन्छ र आज पनि उहाँले यहाँ लिएर आउनुभएको छ। राजकुमार सर, तपाईँ त यस्तो लिडर होइन, यति बेला फिल्म इन्डस्ट्री चाहिँ कसरी एक्टिभ गराउने भन्नेमा चाहिँ लाग्नुपर्ने बेलामा अलिकति बाटो मोडे जस्तो लाग्यो नि मलाई, एउटा आफ्नो मेन मुद्दा चाहिँ छोडेर यतातिर आएको जस्तो देख्यो नि यो अवस्थामा। अलि यो समय असान्दर्भिक हो कि के हो, कि यो विधाको सदुपयोग गरे हो कि के हो?
होइन, यो बुझाइको अलिकति फरक एउटा पोइन्ट जस्तो लाग्यो मलाई चाहिँ। हरेक कुरा राजनीतिसँग जोडिएको हुन्छ, राष्ट्रिय इस्युसँग जोडिएको हुन्छ र चलचित्र उद्योगको विषयवस्तु कहिले पनि राष्ट्रिय इस्यु भएन, राष्ट्रिय लेभलमा बहस भएन। त्यो बहस गर्ने सन्दर्भको यो एउटा कडी हो। किनभने हामी पोलिटिक्स गर्नु हुँदैन चलचित्रकर्मीहरूले। राज्यले कलाकार भनेको राज्यको गहना हो भन्छौँ, गहना त चाहिँदा लाउने अनि फुकाल्ने मात्र भयो के, एउटा त्यो चाहिँ दराज जस्तो मात्र भयो। तर अरू देशमा हेर्नुहोस्, संसारको हलिउड बलिउडमा हेर्नुहोस्, कलाकारहरूले पोलिटिक्स गरेको छ। पोलिटिक्स गर्नु भनेको कुनै नराम्रो कुरा होइन। एकपक्षीय धारालाई लिएर समग्र चलचित्र उद्योगको इस्युलाई चाहिँ राष्ट्रिय इस्यु बनाउनुको लागि आजको अभियान हो। किनभने हामीमध्ये कति ट्यालेन्ट छन्, त्यो मान्छेहरू त भोलिको दिनमा राष्ट्रिय लेभलमा पक्का पुग्यो भने त कम्तीमा पनि चलचित्रको बहस त्यहाँ गर्छन् नि। आज को छ चलचित्र उद्योगको बहस गर्ने केन्द्रमा हाम्रो को छ भन्नुहोस् त? तपाईँ हामीमध्ये कोही पनि छैन। त्यो कारणले त्यो बहस गर्ने ठाउँसम्म पुर्याउने अभियान हो। यसलाई यसरी हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
र अन्तिम एउटा प्रश्न छ, अघिल्लो पटक जुन यहाँकै कोअर्डिनेसनमा धेरै फिल्मकर्मीहरू यहाँ आउनु भएको थियो होइन, स्वयं म पनि उपस्थित भएको थिएँ। आज अलिकति त्यो फेमस फेसहरू चाहिँ अलिकति कम नै देखेँ, के कारण होला यो चाहिँ? जस्तो ल्याउनु त ल्याउनु भयो होइन, यहाँ केही फिल्मकर्मी साथीहरू त आउनुभयो, कि यसमा चाहिँ के अलिकति होमवर्कको अभाव भएको हो या अलि इन्ट्रेस्टेड साथीहरू कम भएको हो या के भएको हो?
अनि यस्तो यो विचारमा हामीले कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। स्वस्फूर्त रूपमा जसको इच्छा छ हामीले अलिकति त्यो कुराहरूलाई चाहिँ राइट यो हो भन्ने मात्र दिने हो कि, यो फेस भ्यालु भएको नभ्यालु भएको भन्ने कुरा होइन कि। यहाँ पर्दा पछाडिका अनगिन्ती मान्छेहरू छन्, उहाँहरूको आज रेस्पेक्ट नभएर त हामी यहाँ आएको, खालि हिरो हिरोइनको पछाडि जान्छौँ हामी। अलमोस्ट तपाईँको अहिलेको संस्थाका अध्यक्षहरू कलाकार सङ्घकोदेखि बाहेक सबै डेमोक्रेट लाइनमै छन्। र हिजो गरेको प्रवेशको मैले जति व्यक्तित्वहरूलाई गराएँ, सिनियर मान्छेहरूलाई गराएँ, अब भोलिको दिनमा त्यसको रिजल्ट हेर्नुहोस् न। आजको भोलि त हुँदैन, नेपालीको मानसिकता अहिलेको भोलि रिजल्ट त आउँदैन नि। त्यसले के गर्छ भन्दाखेरि कालान्तरमा के गर्छ, अबको तपाईँ आम चुनावमा हेर्नुहोस् न, कतिजनाले चलचित्र कर्मीले टिकट पाउँछन्, या त केन्द्रीय कमिटीको अब नेपाली काङ्ग्रेसको अधिवेशन हुँदैछ, यो अधिवेशनमा कति चलचित्रकर्मी केन्द्रीय लेभलमा पुग्छ, अनि चलचित्र उद्योगको बहस कहाँ जान्छ। मेरो अभियान भनेको यो यस्तो भनेको फेरि नेपाली काङ्ग्रेसमा राम्रो अरू पार्टी चाहिँ नराम्रो भन्नु खोज्यो, विचार सबैसँग हुन्छ, सबैको सम्मान गर्नुपर्छ भन्ने मेरो त।
हस्, धन्यवाद। र यसै गरी मसँग हुनुहुन्छ चलचित्र सङ्घका उपमहासचिव, नेतृत्व तहमा हुनुहुन्छ, तर आज उहाँले एउटा कुनै पार्टीको चाहिँ प्रवेश पत्र अथवा सदस्यता चाहिँ लिनुभएको छ। मसँग हुन्छ गोपाल काजी कायस्थ, गाडीमा चढ्दै हुन्छ। किन के जरुरी रह्यो? यति बेला त फिल्म हल ठप्प थियो, तपाईँहरू जस्तो नेतृत्वमा रहेका मानिसहरू आफ्नो लाइनलाई चाहिँ एक्टिभ गर्नुपर्ने, अहिले यतातिर आउनु केही जरुरी थियो सर तपाईँहरूको?
अनि यो पार्टीमा गयो भने यो क्षेत्रमा हामीले छोड्ने होइन, झन् सक्रिय हुन्छ। किनभनेदेखि एउटा चाहिँ अब हामी अब उमेरले भनौँ, एउटा चाहिँ पार्टी नसमातिकरण चाहिँ अब यो क्षेत्रको मात्रै होइन कि व्यक्तिको पनि हाम्रो पनि केही पनि विकास नहुने जस्तो देखियो। किनभनेदेखि एउटा पार्टीमा लाग्दाखेरि समग्र चलचित्र उद्योगलाई हामीले अब जहाँ गए पनि हामी लास्टमा अन्तिममा गएर कुन पार्टी भन्ने चाहिँ एउटा चाहिँ नि सोध्ने गर्छ। त्यसले गर्दा मनमा खल्ल लागेको हुनाले चाहिँ वास्तवमा
अनि अहिले तपाईँले चाहिँ सदस्यता लिइरहँदाखेरि चाहिँ तुरुन्तै फिल्म लाइन एक्टिभ हुन्छ त केही हुन्छ हुँदैन नि होइन?
होइन, त्यस्तो भन्नु खोजेको
अहिले खास मेन तपाईँहरूको होमवर्क त अझ तपाईँ त कार्य समितिमा हुनुहुन्छ, त्यो हुनुपर्ने अवस्था थियो नि होइन र?
त्यस्तो त्यो कार्य समिति भयो भन्नेमा यो पार्टी प्रवेश गर्नु नहुने होइन होइन। म त अब जन्मजातदेखि नै हाम्रो बुवादेखि नै काङ्ग्रेसै हो। तर के छ भनेको अहिले चाहिँ समय अनुसारले, समयले मागेको भनौँ न, समयले मागेको अनुसार चाहिँ एउटा पार्टी पनि एउटा चाहिँ चाहिन्छ भन्ने चाहिँ एउटा चाहिँ भएको हुनाले चाहिँ हामी पार्टीमा प्रवेश गरेको हौँ। र चाहिँ अब यो हामी पार्टीमा जान झन् अब सबैसँग मिलेर चाहिँ जान सकिन्छ भन्ने मेरो चाहिँ धारणा हो।
हस्, धन्यवाद।